दुई ठ्याक लाएपछि।
फोरा। गाइज, पीडा छ के पीडा छ फोरा।
बाई।
हामी चाहिँ गएको। के अरे? हाम्रो प्यारी थाप्कुलीलाई सताउँदै हुनुहुन्छ हाम्रो बलेले। यत्रो दारी पाल्नु भएको छ। गाइज, तपाईँहरूको नि कसको बाख्राको दारी छ यस्तै?
आज हाम्रो पुरै दिन कहाँ बित्यो अरे? वनमा।
कुन वनमा?
गोप्टे खोला। र अहिले हामी छौँ दाउरा काटेर, बाख्रा चराएर। Hello guys, welcome back to my channel. र तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। र हामी जाँदैछौँ।
हामी जाँदैछौँ वन बाख्रा लगेर अनि दाउरा काट्ने भनेर, दाउरा पनि काट्ने भनेर बाख्रा पनि लगेर जाँदैछौँ। ल, हाम्रा प्रिय प्रिय बाख्राहरू चाहिँ हिँड्दैछन्।
यो फर्केर घर जानलाई पनि।
घर त यता जानले जाऊ। अहिले खान्छिस्, पेट त भरिएको छ त। हिँड।
तपाईँहरूको घाँसै घाँस भएको ठाउँ आएछ। ल, अब यतिबाट तलतिर सवारी घन्काउनुहोस्, प्रस्थान गर्नुहोस्, तलतिर झर्नुहोस्, तलतिर ओर्लनुहोस्, उतितिर जानुहोस्, मस्तै घाँस खानुहोस्, यात्रा पेट गराउनुहोस्। अनि तपाईँले चाहिँ सधैँलाई आमा होस् कि दिदी होस् कि बहिनी होस्, सबैलाई लाइन नमार्नुहोस्, घाँस खानुहोस्। वनमा घाँस खान आएको। बले! बले! यहाँ हाम्रो बिचरा यति सोझी साझी हाम्रो प्यारी थाप्कुलीलाई सताउँदै हुनुहुन्छ हाम्रो बलेले। यत्रो दारी पाल्नु भएको छ। गाइज, तपाईँहरूको नि कसको बाख्राको दारी छ यस्तै भन्नुहोस् है हामीलाई। बले! यहाँ हाम्रो सेती चुङखुरी हुनुहुन्छ। के गर्यो?
गाइज, आएको छौँ हामी चाहिँ दाउरा काट्न। यसको पालो काटिदिउँ।
अब म चाहिँ काट्दैछु यो बुटो, हेर्नुहोस् ठुलै छ बुटो चाहिँ। र अब सुरु गरेँ। ओके, ल चाहिँ म चाहिँ सुरु गर्दैछु है गाइजहरू। हेर्नुहोस्, तपाईँहरूले पनि काट्नुहुन्छ कि नै, यत्रा यत्रा बुटो। तर यो सुकेको छ है एकदमै पनि।
हेर त त्यस्तो गए गए। ओ स्याबास।
ओके। कुन रोहिणी गडाउने हो फेरि?
हेलो गाइज, फाइनली खुसीले चाहिँ यो गेडाउन सफल हुनुभएको छ। अब यो चाहिँ म बोकेर माथितिर।
फाइनल्ली हामीले चाहिँ काटेर भइसक्यौँ। हेर्नुहोस्, मुढै मुढा छ र मेरो पछाडि हेर्नुहोस् मुढाहरू। अब चाहिँ हामी जाने हो यो चाहिँ बोकेर र सुरु गर्दैछौँ र हामी चाहिँ। ल, पछाडि चाहिँ मम्मीले के गर्दै?
गाइज, हेर मेरो हातमा कति राम्रो लभ परेको छ, के अरे लभ बनेको छ। यो चाहिँ के हो थाहा पाउनुभयो होला? राम्रो भएको छ। यो चाहिँ परिश्रमको के भन्छन् फल हो, परिश्रमको फल। हेर्नुहोस् न कति राम्रो भएको छ। हातमा फोरा निक्लेको छ, फोरा। उनको हातमा पनि यस्तो फोरा निक्लेको छ। गाइज, गाउँघरमा हात यस्तो हुन्छन्। यस्तो छ हात, हेर्नुहोस्। लभ बने लभ, कति राम्रो लभ, हेर्नुहोस् त।
मलाई कसले माया गर्ने रहेछ यसरी।
हेर्नुहोस् त, भरे हातमा यत्रो फोरा भएर रातो पुरा रगत जमेर पनि कस्तो भएको छ। अहिले चाहिँ दुईवटा तिनवटा भइसकेको छ। अनि अहिले काट्दा काट्दै चाहिँ हेर्नुहोस् नङहरू पनि कस्तो छ, यो फोरा पनि यत्रो भइसकेको छ। हेर्नुहोस् न गाइजहरू, काट्दा काट्दै चारवटा फोहोर निक्ल्यो क्या मेरो, यता मुनि अनि अलि माथि माथि। र त्यो बाबाले चाहिँ भोक लाग्यो होला भनेर हेर्नुहोस् न खाना रोटी दाल भात ल्याइदिएर आउनुभएको रहेछ। खाना खाँदैछ मैले। खाना खाइसकेर चाहिँ हामीले अब मुढा लगाऊँ भनेर चाहिँ मुढाहरू चेकिङ गर्दैछौँ, कुन सहिलो होला भनेर चेक गर्दैछौँ। र दिदीले चाहिँ मलाई यो सहिलो भयो, ल तैँले पनि बोक भनेर चाहिँ मैले चाहिँ अब मुढा बोक्दैछु गाइजहरू, हेर्नुहोला। तलबाट चाहिँ दिदी पनि आइरहनु भएको छ र म चाहिँ माथि बनाउँदैछु।
ल गाइस, हामी चाहिँ जान लाग्यौँ घर। पछाडि आउँदै हुनुहुन्छ मेरो दिदी र हामीले बोकेको छौँ। हेर्नुहोस् यति ठुला ठुला मुढाहरू काटेकै देख्नु भइसक्यो होला। मेरो फुल भ्लग हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल। आज हाम्रो पुरै दिन चाहिँ वनमै बित्यो, 8 बजीदेखि साँझ अहिले बजिसकेको छ 5। अहिले चाहिँ जाँदैछौँ हामी घर। गाइज, हामीले दौरा पनि काटेको 4 बारी र अहिले चाहिँ मुढा ओसारिरहेका छौँ। र अब चाहिँ जान्छौँ हामी घर, किनकि रात पर्न लाग्यो नि त।